आज हामी जाँदैछौँ ताप्लेजुङबाट। ल अब आज दिदीबहिनीहरू भाइहरू हामी चाहिँ लाग्यो आउँछौँ आज। ल ल ल ल अब हाम्रो ताप्लेजुङको यात्रा सुरु हुँदैछ। ल के आज त्यो नि पुरा उठ्न त लाग्छ।
आज 16 जना मात्रै छन् मान्छे।
16जना मात्रै। ल ल ल ल ल ल माथि हेर्नु ल।
16 जना छन्, अब मिलाएर सबै लानुपर्छ। बजारको बाहिर। Bye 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 bye.
ल यहाँ सुन्दर लगेर। हेलो गाइजहरू, गुड मर्निङ। म चाहिँ आज ताप्लेजुङ माता पाथीभरा को दर्शन गर्न जाँदैछु। मेरो जस साधनले धेरै साथ दिएको छ होइन, त्यसै गर्दा हेर्नुहोस् मेरो विश्वकर्मा बाबाले रक्षा गरोस्। अनि त्यसरी हामी आज चाहिँ जानेछौँ। म चाहिँ आज यो कार्तिक महिनामा चारचोटि भइसकेको छु। पहिलोचोटि माइजहरू, सेकेन्डचोटि माथि हाम्रो थिङ सर हाम्रो सर लाग्यौँ, अनि चौथोमा वर्षा दिदीहरू, अनि अहिले सुन्दरको टोली लगाएर जाँदैछु म चाहिँ। ल साथीहरू हेरिदिनु होला, मेरो भ्लग चाहिँ जोइन गर्नु होला। कहाँ हिँडेको हौ? कहाँ छ? ल बस्नु। अब हाम्रो यात्रा यसरी सुरु हुन्छ होइन कान्छ? होइन कान्छी? ल ल लड्छ कान्छ आमा छोरा चाहिँ फेरि। ल ताप्लेजुङ बजार नै आइपुग्यो साथीहरू। ताप्लेजुङ पनि आइपुग्नु भएन? ताप्लेजुङ पनि आइपुग्यो कान्छ होइन। अब मन्दिर चाहिँ बस पारेको छौँ। अब खाजा पनि खाइयो, अब हामी लाग्यौँ। जाउँ ल, खाजा पनि खाइयो होइन भाइ?
अगाडि अब हेरियो
जाउँ।
भनिदिएको अघि नै।
म त्यहीँ जहिले बस्छु नि त कान्छ। ल आइपुग्यो होइन भाइ? यो चाहिँ काफलबाटी भन्छ, काफलबाटी सानो फेरि भन्छ यो चाहिँ। आइपुग्यो होइन? ल सबैजना दर्शन गरेर पनि आइसक्नु भएको छ। त मान्छे चाहिँ यति धेरै थिएछ कि हिजो, अझै बोक्दा बोक्दा अझै सकेको छैन। आइपुग्यो है अब। हेलो कान्छ, आइपुग्यो है।
सानो फेरि अरे।
ल अब हामी माथि जाँदैछौँ। यहाँ माथि अब रात भइसक्यो। हिजो माथि शनिबारको यहाँ चाहिँ दर्शन गरेर आएको। यहाँ चाहिँ गाडी टन्नै हुन्थ्यो सधैँ, आज चाहिँ गाडी छैन, पुरै ट्रिप गरिरहेको छ। र पनि गाडी भइ नभएछ मान्छेहरू यति बिचो हुन्छ गाडी हुँदा पनि यति धेरै छ मान्छेहरू। हेर्नुहोस् साथीहरू, गाडी नपाएर बिजोग छ तर ताप्लेजुङबाट झर्नलाई। त आज चाहिँ हामी आइपुगेको छौँ। भोलि चाहिँ खुला रहनेछ। नाना ए आइपुग्यौँ त हामी, आइपुग्यौँ त।
होइन, के साह्रो तपाईँहरू नि।
के छ कान्छे? कहाँ दाजु? के अनि के यस्तो त खाने त? हेलो के भयो? तिम्रो बेमा चाहिँ मलाई बोलाउनु पर्छ नि होइन नाना? भात पकाएर खाइदिनु होइन नाना भन्नु त। मान्छे त नचिने भइसकेको छ मेरो मान्छे त। यहाँ पहिला यता भरि गाडी हुन्थ्यो, टट्ट गाडी नै गाडी हुन्थ्यो। त आज गाडी नभएर मान्छे हेर्नुहोस्, मान्छेको बिचल्ली भइरहेको छ यहाँ चाहिँ, एकदम ट्रिप गरिरहेको छ। अब हामी चाहिँ यस्तो हुस्सु लागिरहेको छ, अब हुस्सुमा हामी जानेछौँ। जाउँ कहाँ चाहिँ हामी अब हाम्रो यात्रा सुरु। रात परिसक्यो। हेलो आमा, आज सबै नचिन्ने भएको छ त नि। ल जाउँ नाना, गयौँ ल हामी। ल अब हामी पनि लाग्यौँ उकालो, बिस्तारै बिस्तारै जान्छौँ। डन्डे बोक्नु भएन के हुन्छ? सक्नु भएको छ होइन? अब हामी चाहिँ भर्खर सुरु स्टार्ट हुँदैछ।
बिस्तारै जानुहोस्।
तपाईँले कहाँदेखि आउनुभयो?
हामी धनकुटाबाट।
आम्मा, म कति टाढादेखि आउनुभएको? ल हामी त यहाँ पाँचताबाट हो होइन?
तपाईँ?
ल ल ल, तपाईँको पनि शुभ यात्रा धनकुटासम्मको। ल हामी पनि लाग्यौँ। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट समथिङ 2 घन्टा हिँड्दा हामी माथिल्लो फेरि पुग्नेछौँ। आज हामी घरदेखि ढिलो हिँडेको छौँ, त्यही भएर हामी आज अलिक ढिलो हिँड्नेछौँ। अब हामी यहाँको तपाईँलाई जानकारी दिँदै गर्छु, तपाईँहरू हेर्दै गर्नुहोला साथीहरू। आज हामी यसरी जाँदैछौँ। हाम्रो टोलीहरू चाहिँ तपाईँहरू आइपुग्नु भएको छ। आज प्याक छ नि माथि दर्शन गर्नु पनि।
2 बजीसम्म त
लाइन है। आमा यहाँ अहिले तपाईँको गाडी नपाएर ढुट्टो छ नि।
यहाँ ए हो र,
अँ उता जाने। अँ मलाई जाउँ भन्छ, म पनि अल्छी लागेर गइनँ पो। ल कहाँदेखि आउनुभएको तपाईँ?
हामी चाहिँ बजारको हो।
ए ल सर, ल ल। आमा 2 बजीसम्म लाइन भन्दा आज त 10,000 थियो क्या मान्छे, कि बेसी थियो? सुन्दैछ हामी ठिक छौँ नि? उकालो यात्रा बुहारी ठिक छौँ? ल ल ल ल हिँड्नुपर्छ है। साइबो के छ?
एकदम आराम छ।
आराम छ?
ल आराम आराम।
भाइ कान्छा ठिक छौ?
ठिक छ दाइ।
ल भान्जीसँग पकाइ पकाएँ। हेलो कान्छा के छ? अब पुगिन्छ हामी, अब 1.5 घन्टामा पुगिन्छ। नआत्तिनु। ऊ माथि जानु छ त्यो बत्ती बलेको छ माथि। ल कान्छा आइपुग्यो। हेलो रात पऱ्यो होइन कान्छा? 6 बजी रात पऱ्यो होइन?
साइबो रात पऱ्यो।
ल सुन्दर सर रात पऱ्यो, अब जाउँ। ठिक छ भने सुन्दर? ल आज सुन्दरको परिवार लिएर हिँडेको, अलिक ढिलो भयो, अब रात पनि पऱ्यो। एकदम मौसमले पनि यस्तो हुस्सु लागिरहेको छ, तर भोलि उग्रिन्छ। बिस्तारै नजानु पुगिन्छ। अँ केजी छ। यहाँ छौँ हामी 3796। यहाँ पुग्नु छ हामी। अब हामी यहाँ पुग्नु छ, यहाँदेखि हिँडेको अब हामी यहाँ छौँ, यहाँ पुग्नु छ हामी यसरी। ओफ गलियो त हो आम्मा। यहाँ हामी आइपुग्यौँ। सुन्दैछ आमा? यहाँ चाहिँ हाम्रो तपाईँलाई
यो उकालो भएर हो नि 5 किलोमिटर।
आमा रात परिहाल्यो, जाउँ है आमा। ल आउँदा त रात परिहाल्यो। कहाँदेखि आउनुभएको आमा तपाईँ? कहाँदेखि आउनुभएको तपाईँ? तेर्थुम। आमा तेर्थुम कुन ठाउँ हो? हजुर नागदह कहाँ पर्छ यो चाहिँ?
तेर्थुम सिधै मुनि पर्छ।
ए ल ल जाउँ है जाउँ। आमा त हामी ढिलो भयो नि आमा। ल जाउँ। हामी चाहिँ पाँचताबाट नजिक। अँ
किन ढिला गर्नुभयो त?
आज हिँड्दै ढिलो भयो हाम्रो त, त्यही भएर। ल जाउँ आमा। ल
हिँडेको थियौँ 3 बजे 4 बजे त।
ए ल ल ढिलो भयो नि त।
अलमल गर्दै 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 आउनु पऱ्यो, बाटो राम्रो रहेन कि।
हजुर हजुर बाटै गाह्रो छ नि त।
अनि नानी बाटो
हजुर ल नत्र भए त छिटै हुन्छ।
अनि अघि हिँडेको त भरिया।
ल तपाईँहरू त आइपुग्नु भएको छ। कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
हामी त धरानदेखि।
आमामा ल यति टाढादेखि आउनुभएको छ। ल अब त पुग्नु भयो। ल ए सुन्दर सर ठिक छ? हामी उकालो हुस्सुमा होइन, राम्रै ठिक छ, यात्रा ठिक छ। भान्जीले मामालाई चाहिँ ठिक गर्यो। मामा त्यतिकै लाग्यो नि त होइन र? आमा तपाईँ त आइपुग्नु भएको छ, अब हामी कसरी पुग्ने? आइपुगिन्छ होइन? ल ल ल ल काँक्रा अघि तल गर्मी त खानु पर्दैन, त्यो भारी मात्रै हुन्थ्यो। अँ यो केबल कार बन्दै यो ठाउँहरू चाहिँ तिनीहरू।
त्यहाँसम्म चाहिँ गाडी आइपुग्छ।
अँ त्यसो त्यहाँ हामीले गाडी राख्यौँ नि त्यहाँदेखि त त्यसो त्यो केबल कार बन्दै रहेको पाथिभरा राक्षसको पालामा गाडी छैन तल त सबै गएको गएकै मान्छे बिजोग भइरहेछ। अँ मलाई जाउँ भन्थ्यो, म त अल्छी पो लाग्यो फेरि नि, म चाहिँ उकालै लागेँ।
किन?
हजुर त्यहाँकोले फेरि बोक्नु दिँदैन नि त हामीलाई, हामी बाहिरकोलाई। तपाईँ त आइपुग्नु हाल्नु भएको छ, अनि हामीलाई चाहिँ बोक्नु नदिएपछि हामी के बोक्नु अरू बेला होइन? गाडी राख्नु दिँदैन माथि हामीलाई टाढाको भनेर। आमा आइपुग्नु भएको छ तपाईँ पनि होइन? ल ओहो तपाईँ त आइपुग्नु भएको छ।
पुगेर आउनुभयो।
ए बोक्नु परेन। कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी
आमा मनाङबाट। ल यहाँ त कति टाढाबाट आउँछ आउँछ नि यहाँ। आमा यहाँ त म सिक्किम इन्डिया त होलचलै प्रायः आउँछ। ल यहाँ चाहिँ यो ठाउँ चाहिँ अब ठ्याक्कै बल्लु भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ ढुङ्गा यस्तो गाह्रो छ, हुसु हुसु लागिरहेको छ।
ठाउँ ठाउँ पसलहरू
ठाउँ ठाउँ पसल पाइहाल्छ, जे खानु मन लाग्यो त्यही, तपाईँलाई जे मन लाग्छ त्यही, पानी मन पर्यो पानी, जे मन पऱ्यो त्यही खानु पाउनुहुन्छ। खानको लागि चाहिँ टेन्सनै छैन, पैसा मात्रै हुनुपर्छ, जे पाइन्छ। भोकाइ खरो छैन। आमा आमा गरिएको छैन सुन्दा छ
मैले नि उकालोमा
कस्तो लाग्थ्यो मान्छे आमा।
बानी भएको नि भरे। ल भान्जीलाई के त दाइजो दिएको अब मामाले यति बोकेको भाइ होइन, भान्जीलाई दाइजो यति हो। हेलो भान्जी, सर सुन्दा सर आऊ है। ल
तपाईँहरू यहाँदेखि माथि पुग्नु
बैलाको मासु खाएर अब हामी आधी घन्टा हिँड्दा पुग्नेछौँ। अब यहाँदेखि चाहिँ हामी लगभग आधी घन्टा 30 मिनट हिँड्दै पुग्नेछौँ। हामी चाहिँ यसरी आउँदैछौँ। उकालो है गाह्रो छ। लु खाऊ अब सिटी, अब त्यही सिटी, त्यही अब सिटी रिक्सा सम्झिँदै हिँड्दै अहिले त हिँड्नुपर्छ नि।
त्यही होला हौ अब। त्यही स्कुल लागेको गाडीमा जाऊ है भनौँ।
औ ल ल सुन्दर साहब पुगेँ, अब धेरै छैन है, अब पुगिहाल्यो है। सुन्दरै सुन्दर दुइटा भएर पो झुकियो त हौ। अब त आइपुग्यो।
ए यता
सुन्दर भन्दाखेरि उता सुन्दर पो मलाई बोलाउँदैछ भन्ने भयो त।
त्यही त, त्यही भएर म
ल मिज्यू मिज्यू पऱ्यो।
बुझ्नु पर्नेछ।
यता लिम्बू, तपाईँ के थरी?
म श्रेष्ठ।
लु स्याके मित, अब मित पो हाल्नु होला माथिबाट।
बित्तिकै मित लगाइदिने।
सुन्दर सुन्दर अन्त है।
के अरे
उकालो चाहिँ कति पर्छ?
उकालो त 22 घुम्ती सर्लकै यस्तै छैन,
22 घुम। यसो रुखै पाइँदैन?
पारी हिमाल यहाँ मरुभूमि।
रुखै हुँदैन नि,
ए हिमालमा चिसोमा हिँड्नु पऱ्यो।
हिमाल
पुरै हिउँै हिउँले खाएको।
त्यो चाहिँ पुरै मन्दिर छ है।
मन्दिर होइन ताल, तिलिचो ताल,
ए ताल है, त्यस्तो राम्रो छ है।
ए संसारको सबभन्दा
संसारको सबभन्दा अग्लो ताल।
कति दिनमा पुगिन्छ काठमाडौँबाट? कुन कुन जिल्ला भएर जानुपर्छ?
काठमाडौँबाट मनाङ,
मनाङ
ए मनाङ मुस्ताङ हुँदै।
मनाङ हो, मुस्ताङ जानु परेन, मनाङ
मुस्ताङ होइन मनाङ।
ए मनाङदेखि चाहिँ कति लाग्छ?
लमजुङ हुँदै जानु। मनाङबाट, मनाङको
हजुर
खाङसार एक दिन, बेस क्याम्प 2 दिन, 3 दिन, 4 दिन।
चामेबाट चाहिँ खाङसार एक दिन, बेस क्याम्प एक दिन, 2 दिन, तपाईँ 3 दिनमा पुग्नुहुन्छ,
पुग्नु मात्रै।
पुगेर फर्किनुहुन्छ।
ए 3 दिनमा चाहिँ?
तपाईँहरू बेस क्याम्पमा आएर बस्नुहुन्छ, हामी चाहिँ खाङसारै आइपुग्यौँ।
हामी चाहिँ खाङसार आएर बस्यौँ, तपाईँहरू चाहिँ फर्केर बेस क्याम्प बस्न भ्याउनुहुन्छ।
हजुर। ए तर हाम्रो त सपना मात्रै होला त्यहाँ पुग्नु त।
स्वर्ग हो त्यो त, स्वर्ग फेरि।
त्यहाँ चाहिँ त्यस्तो आनन्द छ है। तर समयले साथ दियो भने पुगिन्छ।
यसरी जाने बाटो छ, यो पुरै हिउँ होइन, टक्कै हिमालको तल ताल पुरा तिलिचो निलो देखिन्छ।
हजुर। निलो देखिन्छ है,
स्वर्ग नि त,
स्वर्गै हो नि त्यो त।
आनन्द।
स्वर्गको
त्यहाँ पुग्दा चाहिँ आनन्द होइन।
कति आमा तलको रुखो त सब बिर्सिन्छ त्यो त।
जान गाह्रो, त्यहाँ पुगेपछि आनन्द।
फेरि फर्किँदा अलिक सजिलो होला होइन।
फर्किँदा नि गाह्रै हुन्छ।
फर्किन गाह्रै छ, फेरि स्लाइडिङ हुने एरिया छ क्या ढुङ्गा।
हजुर।
त्यहाँ त स्लाइडिङमा त केही रुखहरू केही छैन, एकदमै गाह्रो।
ए
तिलिचोको भ्लग हेर्नु न।
त्यस्तो राम्रो छ है। हाम्रो 3 नम्बर है। फेरि माथि गयो अस्तिको पनि माथि गएर।
अब हामी जाउँ जाउँ माथिल्लो माथिल्लो हाम्रो 3 नम्बरमा बास बस्नु पनि आइपुग्यौँ हामी। जाउँ जाउँ माथिल्लो। ल रेस्ट गरौँ, रेस्ट गरौँ। ल अब त पुगिहाल्यो। आए गरियो निकै गरियो छैन,
म त पसिना भयो।
पसिना आएन होला, भनाइ मात्रै होला।
यता आउँदैन।
ल अब हामी चाहिँ फाइनली हाम्रो बास बस्ने ठाउँमा आइपुगेको छौँ। अब हामी आज यहाँ बस्नेछौँ। भोलि 3 बजी उठेर फेरि दर्शनको लागि लाग्नेछौँ। साथीहरू ओह निकै मुस्किल छ, कठिन छ यहाँ आइपुग्नलाई, निकै गाह्रो छ। अब हामी फाइनली हामी बस्ने होटल चाहिँ आइपुगेको छौँ। अब यही हो हामी बस्ने, आइपुग्यो। हो हो बुढा ल आइपुग्यो है। लु यहाँ रेस्ट गर्नु, पानी सानी पिउनु, यही हो हामी बस्ने। ल हो हाम्रो साउजी यता निस्किँदैछ 3 नम्बर होटलबाट, यो होटलमा हामी बास बस्ने। ल आइपुग्यौँ हामी चाहिँ। ल ल चलि ल। ओह अब के छ हाम्रो, ए हाम्रो किचनमा मिठो मिठो पाक्दैछ होइन। ओहो हो पाक्यो हाम्रो, आइपुग्यो त, आइपुग्यो त, पाक्यो है। के छ बहिनीहरू खबर? सन्चैसँग कहाँ लुकेको ल? यस्तो तातो तातो हाम्रो बहिनीहरू चाहिँ पकाएर मिठो पकाएर खुवाउँदैछ होइन। खै अँ भनेको चाहिँ हो भने न ल होइन भाइ। ल एकदम ल अन्ति मिठो खाना बनाउँछ।
कति मिठो खाना बनाउँदैन।
मान्छे नि यति राम्री छ, मान्छे अनुसारै खाना पकाउँछ। भाइरल भइसक्यो। ल हामी चाहिँ आइपुग्यौँ फाइनली। जान्छ गर्दै छैन नि, ठिक छ नि होइन? गुड। हेलो सानो नानी आइपुग्यो नि। हेलो बेबी, आऊ आऊ आऊ। ल आइपुग्यो, आइपुग्यो होइन। अब ल बसौँ आनन्दले होइन साउजी। अब एकछिन आनन्दले बस्छु। बुढो भएछु। यो हो नि त यो हो नि त लगाइरहेको त, यो हो नि त पारा। 3 नम्बर गयो है, 3 नम्बर गयो। ए आज चाहिँ यति धेरै प्याक छौँ हाम्रो मान्छे। आज चाहिँ पुरै रमाइलो गर्दै हामी यहाँसम्म आइपुगेको छौँ। ए यत्तिको रमाइलो त भएको थिएन हौ, पहिलोचोटि यति रमाइलो भएको यार। साह्रै रमाइलो। तपाईँको टोली चाहिँ, तपाईँको टोलीसँगै हिँड्नु पर्ने त। अब भोलि उकालो हिँड्दा त तपाईँहरूसँग हिँड्ने हो। भोलि सँगै उकालो जानुपर्छ। ए रमाइलो। आमा ल यत्तिको चाहिँ के हो